नमस्कार दर्शकवृन्द, स्वागत छ माउन्टेन संवादमा। म मन्जु कार्की। आज माउन्टेन संवादमा हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता शङ्कर पोखरेल। हामी केन्द्रित रहनेछौँ नेकपा एमालेको मेची महाकाली अभियान साथै समसामयिक राजनीतिको विषयमा। पोखरेलजी, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
कस्तो रह्यो यहाँहरूको मेची महाकाली अभियान?
जनताको साथ समर्थन अभूतपूर्व रह्यो। वास्तवमा नेपालको राजनीतिक इतिहासमा यति ठुलो अभियान चाहिँ यसअघि कहिले पनि भएको थिएन र सामान्य राजनैतिक शक्तिले यस्तो गर्न पनि सक्दैन। एउटा विशेष क्षणमा, कालखण्डमा मात्रै यस्ता अभियानहरू सञ्चालन हुन सक्छन् भन्ने म ठान्छु। र वास्तवमा हामीले सुरुमा सञ्चालन गर्दाखेरि के हुने हो भन्ने खालको एक खालको आशा त थियो होला, तर चाहिँ विश्वास त्यति बनिसकेका थिएन। तर कार्यक्रम आरम्भ गरिसकेपछि जनताको जुन प्रकारको उत्साह, सहभागिता देखियो, त्यसले हामी त धेरै आशावादी बन्यौँ।
सबैभन्दा बढी कुन ठाउँमा आए यहाँहरूको सभामा?
त्यो त एक ठाउँलाई अर्को ठाउँसँग तुलना गर्नु चाहिँ अन्याय हुन्छ भन्ने लाग्छ। हरेक सभा आफैमा आफ्नो ठाउँको लागि ऐतिहासिक भए। अब कतिपय जिल्लामा एउटै जिल्लामा 3वटा 4वटा पनि कार्यक्रमहरू भए। कुनै जिल्लामा चाहिँ एउटा जिल्लामा एउटा मात्रै भयो। त्यस अर्थमा चाहिँ एउटा मात्रै हुने ठाउँमा अलिक मान्छेको सहभागिता धेरै हुनु स्वाभाविक हो। तर चाहिँ वास्तवमा भन्ने हो भने कहाँ बढी भन्ने खालको कुरा तुलना गर्ने कुरा चाहिँ गर्न नसक्ने अवस्था नै थियो।
निचोड के निकाल्नुभयो यसको? अब एउटा सम्बन्ध स्थापित गर्नको लागि भन्दै यहाँहरू जानुभएको थियो।
अब एउटा हामी जे मुद्दा उठाइराखेका छौँ त्यो मुद्दाले जनतालाई आकर्षण गरेको रहेछ भन्ने कुराको पुष्टि भयो। किनकि अब हामीले बोलाउँदा मान्छे आउन तयार हुनु भन्नुको अर्थ नेकपा एमाले उठाइराखेका राष्ट्रिय स्वाधीनता स्वाभिमानको प्रश्न, सामाजिक सद्भाव र राष्ट्रिय एकताको प्रश्न, विकास र समृद्धिको प्रश्न लगायत अब राष्ट्रिय राजनीतिका सन्दर्भमा चाहिँ संविधानको कार्यान्वयनको प्रश्न, चुनावको प्रश्न, यस्ता मुद्दाहरू जुन हामीले उठाउँदै आएका थियौँ ती मुद्दाहरू जनताका एजेन्डा रहेछन्, जनताले आफ्नो एजेन्डा ठानेका रहेछन् भन्ने कुरा चाहिँ त्यसबाट बोध भएको छ।
यस्तो जनकपुरमा त भएन होइन?
हामीले खास गरी राजविराजमा पुग्दाखेरि चाहिँ राजविराजमा त विचित्रको अवस्था थियो। हामी शान्तिपूर्ण र्यालीसहित त्यहाँ जाँदै थियौँ, तर चाहिँ एक प्रकारले भन्ने हो भने मधेसी मोर्चा चाहिँ अराजनैतिक र एक प्रकारले आपराधिक ढङ्गले चाहिँ प्रस्तुत भयो। अब ठाउँ ठाउँमा चाहिँ अवरोध सिर्जना गर्ने, अब सामान्य विरोध त अब कालो झन्डा देखाउने कुरालाई त हामीले सामान्य ठाने हौँ, किन राजनीतिमा विरोध गर्ने अधिकार पनि हुन्छ। तर पेट्रोल बम राख्ने, प्रेसर कुकर बम राख्ने, त्यसपछि प्रहरीमाथि आक्रमण गर्ने जस्ता घटनाहरू भयो र त्यस क्रममा चाहिँ प्रहरीले चलाएको जवाफी फायरिङबाट चाहिँ त्यति बेला चाहिँ अब 3जना मान्छे मरे भन्ने कुरा थाहा पाइसकेपछि हामीले चाहिँ अब त्यो स्थितिको संवेदनशीलतालाई ध्यानमा राखेर चाहिँ 3 दिन स्थगित गर्ने निर्णय गऱ्यौँ, ताकि चाहिँ अब नेकपा एमाले चाहिँ जबरजस्ती जोरजुलुम गर्न मुठभेडतर्फ जान चाहिँ चाहन्थ्यो भन्ने खालको जुन प्रचार गर्न खोजिएको थियो त्यो गलत हो। एमाले वास्तवमै शान्तिपूर्ण ढङ्गले अगाडि बढ्न चाहन्छ भन्ने कुराको सन्देश दिनु जरुरी पनि थियो। त्यसका लागि हामीले 3 दिन स्थगित गऱ्यौँ र त्यसपछि फेरि हेटौँडाबाट अभियान आरम्भ गऱ्यौँ र हामीले चाहिँ 4 गते विधिवत रूपमा कञ्चनपुरमा लगेर चाहिँ त्यसलाई पत्रकार सम्मेलन मार्फत समापन गऱ्यौँ। यद्यपि हाम्रो अभियानमा चाहिँ 6 नम्बर प्रदेश छुटेको कारणले गर्दाखेरि 5 गते फेरि हामीले सुर्खेतमा अलगै सभाको आयोजना गऱ्यौँ र त्यो सभा पनि तपाईँहरू आफैले पनि अब प्रत्यक्ष रूपमा प्रसारण गर्नुभएको छ। निकै उल्लेख्य सहभागिता रह्यो। वास्तवमा भन्ने हो भने अब 6 नम्बर प्रदेशका सन्दर्भमा त्यस प्रकारको सहभागिता चाहिँ अकल्पनीय थियो। त्यस हिसाबले चाहिँ अभियान चाहिँ सफल भएको छ। अब छुटेका ठाउँहरू चाहिँ अब हामी मूलतः चाहिँ सिरादेखि पर्सासम्मको भाग जहाँ हामीले गर्ने भनेका थियौँ त्यो ठाउँ छुटेको छ।
हो, त्यो छुटेको ठाउँको विषयमा अलिकति मधेसी मोर्चाका नेताहरूले, कार्यकर्ताहरूले विशेष गरी विभिन्न सामाजिक सञ्जालहरूमा पनि एमालेलाई मधेस छिरेर देखाऊ भन्ने एउटा चुनौती दिनुभएको थियो। अर्कोतर्फ राजविराजमा त्यस्तो दुःखद घटना पनि भयो। एमाले त्यहाँ जान आफूलाई असुरक्षित महसुस गरेको हो कि या अन्य केही कारण छ?
होइन, एउटा त मानवीय क्षति भइसकेपछि त्यसप्रतिको मानवीय संवेदनशीलता चाहिँ प्रकट गर्नु उचित हुन्थ्यो, किनकि हिंसा हाम्रो चाहिँ हामीले रोजेको बाटो होइन, हामी शान्तिका पक्षमा छौँ।
यद्यपि अब बल प्रयोग मोर्चाकै कारणले भयो, किन मोर्चाले उद्दण्ड व्यवहार नगरेको भए, प्रहरीमाथि पेट्रोल बम नफालेको भए, प्रहरीका हात हतियारहरू नखोसेको भए सायद प्रहरीले पनि अनावश्यक बल प्रयोग गर्नु पर्दैन थियो होला। फेरि मोर्चाको प्रवृत्ति कस्तो रह्यो भन्दाखेरि आफूले कार्यक्रमको आह्वान गर्ने, नेता जति लुकेर बस्ने, त्यसले गर्दाखेरि अनावश्यक ढङ्गले जनतालाई त्यो आगोमा बत्तीमा पुतली होमिए जस्तो होम्ने खालको जुन नीति हामीले देख्यौँ र त्यसको मकसद के भन्दाखेरि मधेसका जनताका बिचमा एमालेलाई बदनाम गर्ने र एमाले नेताहरूलाई चाहिँ जनतालाई उत्तेजित पारिकन चाहिँ एमाले नेतृत्वमाथि आक्रमण गराउने खालको चाहिँ नियत देखिएपछि त्यसलाई हामीले ख्यालमा राखेर चाहिँ कार्यक्रम स्थगित गऱ्यौँ र विशेष योजना बनाएर चाहिँ फेरि आरम्भ गर्नुपर्छ भन्ने खालको कुरा भएको छ। आज हामी स्थायी कमिटीको बैठक बस्दैछौँ र आज हामी त्यो विषयमा छलफल गर्छौँ र
फेरि सभा गर्ने कि भन्ने छलफल हुन सक्छ।
त्यसमा के गर्ने भन्ने विषयको छलफल चाहिँ गर्छौँ र नयाँ स्वरूपमा चाहिँ अभियान चाहिँ 2 नम्बरमा लानुपर्छ भन्ने खालको कुरा चाहिँ छँदैछ।
जस्तो तपाईँहरूले शान्तिपूर्ण तरिकाले आफ्नो मेची महाकाली अभियान सम्पन्न गरेको भने पनि राजविराजमा त 5 जनाले ज्यान गुमाउनु पर्यो। तपाईँहरूलाई बचाउने नाउँमा प्रहरीले अरूलाई मार्नु चाहिँ जायज थियो कि थिएन?
शान्ति सुरक्षा कायम गर्नु त राज्यको त कर्तव्य हो। कसैले शान्तिपूर्ण कार्यक्रममाथि हिंसा प्रयोग गर्छ भने त्यसलाई नियन्त्रण गर्ने कुरा त राज्यको ड्युटी हो।
गोली चलाउनुको सट्टा अर्को उपाय हुन्थ्यो कि हुँदैन थियो?
त्यो त अब सुरक्षा निकायका आफ्ना मेजरमेन्टका कुराहरू हुन्छन्। अब हामी आफै होइन, म त के भन्छु भन्दाखेरि चाहिँ राज्यले सकेसम्म चाहिँ शान्तिपूर्ण उपायद्वारा नियन्त्रण गर्ने कोसिस गर्नुपर्छ।
होइन, तपाईँलाई चाहिँ के लाग्छ? तपाईँ एउटा जिम्मेवार व्यक्ति हो।
शान्तिपूर्ण उपायद्वारा नियन्त्रण गर्न असम्भव भएको अवस्थामा मात्रै बल प्रयोग गर्ने हो। के परिस्थिति थियो भन्ने कुरा त हामी सर्वसाधारणले बुझ्ने कुरा त होइन। सुरक्षाको जिम्मेवारी लिएका मान्छेहरूले नै परिस्थिति के हो भन्ने कुराको आकलन गर्न सक्छन्, नियन्त्रण गर्न सक्ने परिस्थिति थियो कि थिएन भन्ने कुरा त अरू मान्छेले देखेको सामान्य आँखाका आधारमा विश्लेषण गर्ने कुरा त होइन।
गोली नै लागेर व्यक्तिको मृत्यु भइसकेपछि यहाँहरूले बुझ्ने प्रयास गर्नुभएको होला, यदि त्यो दिन गोली नचलाएको भए के हुन सक्थ्यो भन्ने प्रहरीको जवाब के रहेको थियो? तपाईँहरूले त छलफल गर्नुभएको होला नि।
होइन, अब के हुन सक्थ्यो भन्ने हामी त कुनै मुठभेडको योजनामै थिएनौँ। त्यस अर्थमा के हुन सक्थ्यो भन्ने कुरा त आक्रमण गर्न खोज्नेहरूले त केही न केही क्षति पुर्याउँथे नै होला। त्यो क्षतिको मात्रा के हुन्थ्यो भन्ने कुरा त आकलन अहिले गर्न सकिँदैन। उनीहरू जुन उद्देश्यका साथ आएका थिए त्यो उद्देश्य अन्तर्गत सबभन्दा पहिले ठुलो क्षति त टिकापुर घटनामा जस्तो प्रहरीमाथि नै हुन्थ्यो होला, किनकि सबभन्दा फ्रन्ट लाइनमा त प्रहरी नै बसेको थियो, प्रहरीका हतियारहरू खोसिएका थिए भनेपछि त स्वाभाविक रूपमा आक्रमणको निशाना सबभन्दा पहिले प्रहरीमाथि नै हुन्थ्यो होला। त्यस पछाडि स्वाभाविक रूपमा चाहिँ नेकपा एमालेको नेतृत्व वा कार्यकर्ताहरूमाथि प्रहार हुन्थ्यो होला।
सामूहिक हत्याको प्रयास पनि भयो भन्ने पत्रकार सम्मेलनै गरेर भन्नुभयो नि यहाँहरूले।
त्यो त अब प्रवृत्ति जस्तो देखिएको छ, त्यो प्रवृत्तिले त जे पनि हुन सक्थ्यो। यद्यपि हामी जहाँ थियौँ त्यहाँ उनीहरू आइपुगेनन्, त्यस अर्थमा चाहिँ आकलन गर्ने खालको कुरामा चाहिँ हुन पनि सक्थ्यो नहुन पनि सक्थ्यो भन्न त सकियो। तर जुन मनस्थिति मनोविज्ञानका साथ प्रहरीको हात हतियार खोस्ने हिसाबले, पेट्रोल बम प्रहार गर्ने हिसाबले, प्रेसर कुकर बम चाहिँ कार्यक्रम स्थलमा राख्ने हिसाबले जे खालको तयारी मोर्चाका नाममा गरियो त्यो कुनै राजनीतिक कुरा थिएन, त्यो चाहिँ आपराधिक क्रियाकलाप थियो र एक प्रकारले भन्ने त्यो आतङ्ककारी क्रियाकलाप भन्न सकिने प्रकृतिको घटनामा संलग्न मधेसी मोर्चाका नाममा राजविराजमा भयो भन्ने म ठान्छु।
स्वाभाविक रूपमा सभामा सम्बोधन मात्रै भएन होला, अनौपचारिक रूपमा छलफलहरू पनि भयो होलान् कतिपय ठाउँमा। त्यस्तो ठाउँमा आम जनताको जिज्ञासा के रहेको थियो मेची महाकाली क्षेत्रमा?
जसै म तपाईँलाई के कुरा बताउँ भन्दाखेरि हामी करिब करिब हजारको सङ्ख्यामा नियमित टोली भने पनि मूलत कस्तो रह्यो भन्दाखेरि माथिबाट जाने टोलीको सङ्ख्या चाहिँ 400-500को हाराहारीमा रह्यो होइन। तर एउटा जिल्लाबाट अर्को जिल्लामा जाने सङ्ख्या चाहिँ मोटामोटी 2000-2500को सङ्ख्यामा चाहिँ एक जिल्लाबाट अर्को जिल्लामा बिदाई गर्न जाने सङ्ख्या रह्यो र आवासका हिसाबले प्रत्येक ठाउँमा चाहिँ हामीले 1000को आवासको प्रबन्ध गर्ने कुरा गरेका थियौँ र त्यहाँ चाहिँ पार्टी कमिटीले प्राय चाहिँ होमस्टेको व्यवस्था गरेका थियो, जनताको घरमा राख्ने खालको प्रबन्ध गरेका थियो। केही नमिलेका ठाउँहरूमा चाहिँ वा सङ्ख्या नपुगेका ठाउँहरूमा चाहिँ स्वाभाविक रूपमा चाहिँ होटेलहरूको प्रबन्ध पनि थियो। तर जनताका बिचमा राख्दाखेरि चाहिँ कस्तो पाइयो भन्दाखेरि जनता चाहिँ अझ धेरैलाई स्वागत गर्न खोजिरहेको, हामी जति गयौँ त्योभन्दा धेरैको व्यवस्थापन गरेको त्यो प्रकारको अवस्था रह्यो र जनताको घरमा जाँदाखेरि चाहिँ नेपालको राजनीतिप्रतिको अत्यन्त ठुलो चिन्ता, सङ्क्रमणकाल कहिले अन्त्य होला, चुनाव हुन्छ कि हुँदैन, जे कुराहरू चाहिँ आम राजनीतिमा हुने गर्छन् त्यो चिन्ता चाहिँ त्यहाँ प्रकट हुन्थ्यो।
यहाँहरूलाई चाहिँ के अनुरोध गरे, सबैभन्दा बढी विषयमा के चिन्ता चासो देखाए?
होइन, सबभन्दा पहिलो कुरा त नेकपा एमाले जुन अडानका साथ अगाडि बढिरहेको छ त्यो अडानमा चाहिँ तलमाथि नहोस्, कतै राष्ट्रिय राजनीतिलाई समझदारीमा लाने नाममा राष्ट्रका हितमा कुनै सम्झौता हुन्छ कि, जनताका हितका विपक्षमा कुनै काम हुन्छ कि, सङ्क्रमणकाल फेरि चाहिँ पहिलो संविधान सभा असफल बनाइए जस्तै अहिलेको संविधान कार्यान्वयनको प्रक्रियालाई त्यस्तै प्रकारको चाहिँ अन्यलमा पुर्याइन्छ कि, यस्ता कुराहरूमा नेकपा एमाले चाहिँ अडिनुपर्छ। नेकपा एमाले जुन प्रकारको अडानमा छ त्यो अडान चाहिँ उसले कायम राख्नुपर्छ भन्ने खालको सद्भाव, शुभेच्छा र सुझाव चाहिँ ज्यादा रह्यो।
अब तपाईँले भनेअनुसार जनताको जति धेरै सहभागिता भयो त्यति धेरै जिम्मेवारी बोध तपाईँहरूले पक्कै पनि गर्नुभएको छ होला थप देशका लागि। अहिलेको परिस्थितिमा हिजो मात्रै शेरबहादुर देउवाले संविधान संशोधन नगरिकन निर्वाचनमा जाने इच्छा छैन भन्ने अभिव्यक्ति दिनुभएको छ। प्रधानमन्त्रीज्यूले हिजै सीमाङ्कनको विषय थाती राखेर संविधान संशोधन विधेयक अगाडि बढाउने भन्ने कुरा गर्नुभएको छ र एमाले फेरि अडान दोहोऱ्याएको छ कि यस्तो स्थितिमा संविधान संशोधन हुन दिँदैनौँ भन्ने। यसले त निकास निस्किँदैन। एमाले यति भयो भने हामी संविधान संशोधनमा पनि जान सक्छौँ भन्ने कुरा किन गर्दैन?
सबभन्दा पहिलो कुरा त अहिले सरकारले जे गर्न खोजिरहेको छ त्यो कुराप्रति मधेसी मोर्चाको स्पष्ट दृष्टिकोण आएको छैन। मधेसी मोर्चा आफै असहमत छ। मधेसी मोर्चा असहमत हुँदाहुँदै चाहिँ फेरि त्यो प्रक्रिया अगाडि बढाउने कुराको कुनै अर्थ छैन। जसलाई सम्बोधन गर्न खोजिएको उसले नै चित्त बुझाएको छैन भने चाहिँ उसलाई चित्त बुझाउने गरी सरकारले पनि सम्बोधन गर्न नसक्ने, सरकारले गरेका चिज उसले चित्त नबुझाउने हो भने गर्ने किन भन्ने प्रश्न हाम्रो प्रश्न हो। किनकि विगतमा पनि त एउटा संविधान संशोधन त गरिएको थियो, त्यति बेला पनि अहिलेकै सत्ता पक्षमा रहेका दलहरू चाहिँ विशेष गरी नेपाली काङ्ग्रेस र अहिलेको गृहमन्त्री निधिजीले यति कुरा गर्नुहोस् म जिम्मा लिन्छु भनेर चाहिँ बडा चाहिँ फुर्तीका साथ कुरा गरे हो। तर आज उहाँको फुर्ती कता हरायो थाहा छैन। समस्या त समाधान भएन नि त संविधान संशोधन गरेर। अहिले तपाईँ सरकारले जे प्रस्तुत गरिराखेको छ त्यो कुरा गर्दाखेरि मधेसी मोर्चा चाहिँ के संविधान कार्यान्वयनको बाटोमा आउँछ त? यसको उत्तर छ सरकारसँग? जब उत्तर दिन सक्दैन भने त्यो विषयमा ढिपी किन लिनु?
अब जे छ त्यही यही प्रक्रिया जारी रहन्छ।
हाम्रो भनाइ त्यो हो। होइन, अनुचित चिज छ भने अनुचित चिजसँग त राज्यले पनि कम्प्रोमाइज गर्नु त हुँदैन।
विपक्षको भूमिका त धेरै ठुलो छ, हुन्छ। अब अहिले सडकमा धुवा धुलो उड्ने समस्या त्यति छ, हेर्दा सामान्य लागे पनि जनताको स्वास्थ्यसँग गम्भीर रूपमा यो असर पर्न सक्छ। महँगी त्यतिकै छ, कालोबजारी पनि त्यतिकै छ, तरकारीको भाव निकै बढेको छ। यी लगायत अन्य सुरक्षा व्यवस्था कायम गर्ने लगायतका सीमा क्षेत्रको हरकत यहाँहरूले देखिसक्नु भएको छ। यसमा एमाले त्यति धेरै अडान लिन सकिरहेको छैन।
स्वाभाविक रूपमा के छ भन्दाखेरि होइन गरेकै छैन भन्ने खालको कुरा त होइन, किनकि अब नेकपा एमाले भनेको चाहिँ अब घर घरमा एमाले छ, सामाजिक जीवनमा एमाले छ। त्यस अर्थमा एमाले नबोलेको भए चाहिँ यी मुद्दाहरू सतहमा यस रूपमा आउँथे भन्ने म ठान्दिनँ। तर अब स्वाभाविक रूपमा चाहिँ राष्ट्रिय राजनीतिको जुन जटिलता छ, पेचिलोपन छ, त्यो पनले गर्दाखेरि कतिपय चाहिँ जनजीवन र सरोकारका प्रश्नहरू ओझेलमा परेको कुरा साँचो कुरा हो। र मेरो भनाइ के हो त भन्दाखेरि राजनीतिक सङ्क्रमण र द्वन्द्वले जनताका सरोकारका प्रश्नहरूलाई ओझेलमा पार्दो रहेछ। त्यस अर्थमा यसलाई छुट्टो छुट्टो टुङ्ग्यौँ भन्नुको अर्थ पनि त त्यही हो नि। यदि हामीले चाहिँ राजनीतिक सङ्क्रमणलाई छिटो टुङ्ग्यायौँ भने जनताका सरोकारका प्रश्नहरूमा सरकारको ध्यान केन्द्रित हुन सक्थ्यो। अहिले त सरकार चाहिँ न जनताका सरोकारका प्रश्नमा र न राष्ट्रिय राजनीतिका सङ्क्रमणहरूलाई हल गर्ने बाटोमा सरकार कहाँ छ भन्ने प्रश्न खडा हुनुका पछाडिको कारण भनेको त राजनीतिक द्वन्द्व नै मुख्य कारण हो भन्ने मलाई लाग्छ।
अर्को कुरा, यो राजविराज घटनापछि राजधानीमा पेट्रोलियम पदार्थको अभाव देखाइयो र आज पनि थुप्रो ठाउँमा लाइनमा बस्नुपर्नेछ। धेरैवटा पेट्रोल पम्पहरूमा पेट्रोल डिजल छैन भन्ने प्लेटहरू राखेर बन्द गरिएका छन्, तर सीमा त जे थियो त्यही अवस्थामा छ। यस्तो अवस्थामा आतङ्क फैलाउनेहरूलाई, कालोबजारी गर्नेहरूलाई किन कुनै पनि ठाउँमा न संसदमा कुरा उठेको छ न समितिहरूमा?
होइन, पेट्रोलियम पदार्थका सन्दर्भमा एउटा प्रवृत्ति के छ भन्दाखेरि जति बेला चाहिँ मूल्य समायोजन गर्नुपर्ने हुन्छ त्यति बेला चाहिँ एक प्रकारले वितरण प्रक्रियालाई चाहिँ अवरोध गर्ने खालको काम आयल निगम आफैले गर्ने गरेको छ।
त्यसको असर लामो समयसम्म पर्छ।
जसले गरे नि विपक्षीले त कुरा उठाइदिनु पर्यो भन्ने छ।
होइन, उठेकै छ नि, नउठेको भए यो विषय सतहमा आउने खालको कुरा त हुँदैन थियो। अर्को विषय के छ भन्दाखेरि पेट्रोलियम पदार्थको ढुवानीका सन्दर्भका बारेमा, वितरणका सन्दर्भमा एक प्रकारको सिन्डिकेट तयार भएको छ, जसलाई चाहिँ राज्यले छिचोल्नु पर्ने हो, छिचोल्न सकिराखेको छैन। अब पछिल्लो समयमा भनौँ न, अब त्यो एलपी ग्यास ढुवानी गर्ने बुलेटहरू ल्याउने खालको कुराहरूका सन्दर्भको नीतिगत निर्णय भयो, ठेकापट्टाको प्रक्रिया पनि अगाडि बढ्यो, तर चाहिँ त्यसलाई सरकारले लागू गर्न सकेन। भारतीय पक्षले अवरोध सिर्जना गर्यो, त्यसमा बोल्न सक्दैन। यस्ता खालका समस्याहरू चाहिँ वास्तवमा सरकार प्रभावकारी नहुँदाखेरिका परिणामहरू हुन्।
अन्त यो विपक्षी दलसँग सरोकार राख्दैन, एउटा विषय मात्रै जोड्न खोजे। ग्यास सिलिन्डरमा मानिलिउँ नेपाल ग्यास छ, तर त्यसको माथि चाहिँ प्रयोग नगर्ते वक्त के अरे त्यो बन्द कीजिए भनेर हिन्दीमा लेखेको हुन्छ। नेपाल ग्यासको माथि टपमा चाहिँ हिन्दीमा लेख्ने कुरा चाहिँ कस्तो हो?
हिन्दीमा लेख्या होइन, हिन्दीमा लेखेका सिलिन्डरहरू चाहिँ किनेर ल्याएको हो।
त्यो त व्यवस्थापन गर्नु पर्यो नि।
त्यस अर्थमा चाहिँ के,
राष्ट्रको नाम राखेर नेपाल ग्यास राखेको छ, त्यसमा के गर्ने भन्ने सबै हिन्दीमा उल्लेख छ।
अब हामी कहाँ सिलिन्डर प्रोडक्सन हुँदैन, सिलिन्डर चाहिँ आयात गर्नुपर्छ। आयात गर्दाखेरि लेखिएका चिजहरू कतिपय चिजहरू के हुन्छ भन्दाखेरि चाहिँ अब रङले लेखेका चिजलाई मेट्न सकिन्छ, कतिपय चिजहरू चाहिँ त्यो मेट्न नसकिने गरी लेखेका हुन्छ, त्यस्ता चिजहरू रहेका हुन सक्छन्।
मेट्नै नसक्ने गरी लेख्या छ।
तर नेपाल सरकारको नीति के हो त भन्दाखेरि चाहिँ जुन कम्पनीले चाहिँ वितरण गर्ने हो उसले चाहिँ मेटेर त्यसलाई चाहिँ आफ्नो नाम स्पष्ट रूपमा सङ्केत हुने गरी र यतिसम्म कि अझ कहिले भरिएको हो र कहिले समाप्त हुन्छ त्यसको अवधि चाहिँ त्यो सिलिन्डरको अवधि समेत उल्लेख हुने गरी चाहिँ राख्नुपर्छ भन्ने।
तर कहीँ कतै यस्तो भेटिँदैन होइन, सिलिन्डरको अवधि कति हो भन्ने डेट राख्या हुँदैन।
हजुर, छैन त्यस्तो।
बाँकी प्रसङ्ग विश्रामपछि जोडाउँला। हामी कुराकानी गरिरहेका छौँ नेकपा एमालेका नेता शङ्कर पोखरेलसँग केन्द्रित रहेका छौँ। समसामयिक राजनीति र मेची महाकाली अभियानको विषयमा छोटो विश्राम लिन्छौँ, त्यसपछि फेरि उपस्थित हुनेछौँ। विश्रामपछि स्वागत छ माउन्टेन संवादमा छौँ। हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता शङ्कर पोखरेल, केन्द्रित रहेका छौँ मेची महाकाली अभियान लगायतका विषयमा। पोखरेलजी, यहाँलाई पुनः स्वागत छ। अबको बाटो के हो? स्थानीय तहको निर्वाचनको मिति पनि नजिकिँदै गएको छ, तर दलहरूका बीचमा सहमति बन्न सकेको छैन। यति बेला नेकपा एमाले दोस्रो ठूलो पार्टीको हैसियतले के गर्नुपर्छ भन्ने मूलमा छ?
अब पहिलो कुरा त अब स्थानीय निकायको निर्वाचनसँग चाहिँ संविधान संशोधनलाई नजोडिकन चाहिँ त्यसलाई अलग गर्यो भने समस्या हल हुन्छ। किनकि जे विषय अगाडि सार्न खोजिएको छ त्यो विषयको स्थानीय निकायको निर्वाचन तहको निर्वाचनसँग खास सम्बन्ध छैन। दोस्रो कुरा चाहिँ स्थानीय तहका सन्दर्भका बारेमा जे विषयमा अहिले नयाँ बहस गर्न खोजिएको छ संशोधनभन्दा बाहिरै गएर चाहिँ कि सङ्ख्या बढाउने, अहिले आएर फेरि सङ्ख्या बढाउने भन्ने खालको कुरा उचित कुरा होइन। अर्कोतिर चाहिँ अब स्थानीय तहका प्रमुख र उपप्रमुखहरूलाई चाहिँ राष्ट्रिय यो समानुपातिक तर्फको निर्वाचनमा चाहिँ मतदाता बन्नबाट वञ्चित गर्ने भन्ने तहको जुन छलफल चल्दैछ त्यो उचित होइन। जसै 2 नम्बर प्रदेशमा सङ्ख्या जति भए पनि 2 नम्बरकाले मात्रै चुन्ने हो नि, राष्ट्रिय सभाको प्रतिनिधि चुन्ने कुरा त
धेरै आउनु पर्यो भन्ने कुरा छ नि है।
जति सङ्ख्या राखे पनि चुन्ने त आखिर 8 जना हो। 8 जना चुन्नका लागि त 10 जनाले चुने पनि 8 जना चुन्ने, 20 जनाले चुने पनि 8 जना चुन्ने हो भने 10 होइन 20 बनाउनु पर्छ भन्ने कुराको के अर्थ हुन्छ? जब 2 नम्बरले नै चुन्ने हो त्यसमा 3 नम्बरकाले गएर भोट हाल्ने होइन, 2 नम्बरकाले नै भोट हालेर चुन्ने हो भने त्यसमा चाहिँ सङ्ख्या बढाउने कुराको म अर्थ देख्दिनँ।
8को ठाउँमा 10 बनाइदिँदा के हुन्छ?
त्यसको के फरक पर्छ जसलाई हामी बहाना बनाइराखेका छौँ? चुनावको मिति घोषणा भइसक्यो, आचार संहिता जारी भइसक्यो, अब हामी संरचना बदल्ने खालको कुरा गर्छौँ। त्यो त चुनावको मिति घोषणा भइसकेपछि संरचना बदल्न उचित हुन्छ र? आचार संहिता किन लागू गरिन्छ? चुनाव घोषणा गरेपछि केही कुरा फेरबदल नगर, जे छ यथावत राख भन्नका लागि त आचार संहिता हो। त्यो लागू भइसकेपछि त्यसलाई अवज्ञा गर्न खोज्नु भनेको के हो त भन्दाखेरि चुनाव नगराउने दिशातर्फ लैजाने कोसिस हो। यस्तो कुरामा त सरकार त गम्भीर हुनु पर्यो नि। सरकार आफै छलफल गर्न खोज्ने, फेरि जुन चिजले तात्विक अन्तर पार्नेवालै छैन। जसो कि अब राष्ट्रिय सभाको निर्वाचनका सन्दर्भमा प्रदेशलाई सङ्ख्या तोकिया छ, ल अहिले चाहिँ 6 8 8 तोकिएको छ, त्यो सङ्ख्या बढाएर चाहिँ 2 नम्बरमा 10 गरौँला भन्ने हो भने त्यो दसैँ सङ्ख्या चुन्नका लागि पनि त अहिलेको निकाय तह जति बनाएको छ त्यतिले गर्ने हो, त्यसको सङ्ख्या बढाएर चाहिँ त्यो तलमाथि हुने कुरा त होइन। त्यस अर्थमा चाहिँ यो चाहिँ तराई मधेसको भूमिका घट्छ भनेर जे प्रचार गरिएको छ वास्तवमा चाहिँ तराई मधेसको भूमिका घट्छ भन्ने कुरा नै गलत कुरा हो। किनकि संविधानले नै प्रदेशलाई अधिकार दिइसकेपछि प्रदेशको सङ्ख्याले त्यो छनौट गर्ने हो भन्ने कुरा बुझेपछि त्यो विषय समस्याको विषय नै रह्यो।
यहाँहरू मेची महाकाली अभियानमै रहेको बेला यहाँहरूसँग सत्तामा रहेको राप्रपा चौथो ठुलो दल फेरि सरकारमा गयो, त्यसको बारेमा पनि विभिन्न प्रकारका टीका टिप्पणीहरू भएका छन्। नेकपा एमाले यो विषय कसरी लिएको छ?
होइन, पहिलो कुरा त राप्रपा सिद्धान्त त सरकारमै थियो र सरकारलाई समर्थन गरेको पार्टी हो।
विपक्षी दलमै थियो नि होइन?
जहाँ राप्रपा नेपाल जो सरकारभन्दा बाहिर थियो, पछि एकताबद्ध भयो, उसले पनि सरकारलाई समर्थन गरे हो। मधेसी मोर्चा जस्तै पोजिसनमा चाहिँ ऊ पनि थियो भन्ने कुरा बुझ्न सकिन्छ। र यो राप्रपा नेपालले आफ्नो एजेन्डाका सन्दर्भका बारेमा जे धारणा राख्दै आइरहेको थियो त्यसमा परिवर्तन गरेको गरेन भन्ने मुख्य कुरा हो। सरकारको त अङ्ग पहिलेदेखि थिँदै थियो, अहिले चाहिँ सरकारमा मन्त्रीको सङ्ख्या बढाएको हो। हिजो राप्रपाका दुईवटा मन्त्री थिए, अहिले चारवटा मन्त्री भएका छन्, चारवटा पाँचवटा कति मन्त्री भए होइन, सङ्ख्या बढ्या हो। तर चाहिँ के होइन भन्दाखेरि राप्रपाको पोजिसन परिवर्तन भएको होइन।
जे थियो त्यही।
अर्कोतर्फ चाहिँ राप्रपाले आफ्नो एजेन्डा छोड्यो कि छोडेन भन्ने कुराका सन्दर्भमा अहिलेसम्म त राप्रपाका तर्फबाट के भनिँदैछ भने हामी आफ्नो एजेन्डा छोड्दैनौँ, बरु पर्यो भने सरकार छोड्न सक्छौँ भने हुनाले गर्दाखेरि अहिले नै राप्रपाले चाहिँ अब हिजोको भन्दै आएको आफ्नो एजेन्डा छोडिहाल्यो भनेर भन्ने बेला चाहिँ भएको छैन।
यहाँनिर हिजो मात्रै सर्वोच्च अदालतले प्रहरी नियुक्तिको विषयमा सरकारले गरेको नियुक्तिलाई बदर गरिदिएको छ। यता उप प्रधानमन्त्री समेत रहनुभएका कमल थापा आफै आन्दोलनमा जानुहुन्छ।
एक प्रकारको चाहिँ हामी कहाँ चाहिँ अब अराजकता छ, राजनीतिक अराजकता भनौँ यसलाई चाहिँ। सरकारमै रहेको पार्टी चाहिँ त्यस प्रकारले निर्वाचन आयोगका विरुद्ध सडकमा जानु उपयुक्त हुन्थ्यो हुँदैन थियो भन्ने कोणबाट जब प्रश्न उठ्छ उचित होइन। फेरि कानुनी उपचारको बाटो त बाँकी नै थियो नि। सबभन्दा पहिले उहाँहरू पुनरावलोकनको कुरा गर्न सक्नुहुन्थ्यो, आखिर गर्नुभएको त्यही छ, गएर निर्वाचन आयोगलाई उहाँहरूले ज्ञापन पत्र दिनुभयो, निर्वाचन आयोगले हामी यो विषयमा पुनर्विचार गर्छौँ भनेकै छ। आखिर बाटो त त्यही नै हो। त्यो विषयलाई यति ठुलो चाहिँ तनावको विषय नबनाएकै भए हुन्थ्यो। अर्कोतर्फ निर्वाचन आयोगले चाहिँ पूर्वाग्रही राखेछ भने पनि फेरि अदालत जाने बाटो त खुला नै छ। त्यो चिजलाई समात्नु पर्थ्यो भन्ने हो।
सरकारको निर्णयका विपक्षमा चाहिँ अदालतको निर्णय आएको छ। यहाँनिर नैतिकताको कुरा कति रहन्छ राजनीतिमा?
हामी कहाँ राजनैतिक नैतिकतालाई हामी स्थापित गर्न सकेका छैनौँ। गर्न सकेका भए त यो जति गम्भीर विषय के हुँदै हुँदैन थियो। जस्तै यो विषय यस्तो विषय हो जुन विषयमा निर्णय पहिले पनि काफी छलफल भयो। सरकारले गरेका निर्णय चाहिँ गर्न खोजेका निर्णय, गरेका निर्णय होइन, गर्न खोजेका निर्णय चाहिँ उचित हो कि होइन भन्ने विषयमा काफी बहस भएर चाहिँ सरकारले जनमत विपरीत निर्णय गरेका थियो। जनताको भावना एकातिर प्रकट भइरहेको थियो सामाजिक सञ्जालहरूमा, मिडियाहरूमा, तर सरकारले अर्को निर्णय गर्यो भन्नुको अर्थ चाहिँ जस्टिफिकेसन गर्न सक्ने आधारसहित गर्नु सक्नु पर्थ्यो नि त। जनमतका विरुद्ध उभिँदाखेरि पनि कुनै न कुनै आधार नसमातिकन निर्णय गर्ने खालको कुरा त उचित हुँदैन थियो। तर के देखियो त भन्दाखेरि जनमतका विरुद्ध पनि संवैधानिक र कानुनी हिसाबले पनि अनुचित निर्णय गरेको रहेछ भन्ने कुरा सर्वोच्चले चाहिँ बाहिर ल्याइदिइसकेपछि त नैतिकताका हिसाबले त यो त धेरै गम्भीर प्रश्न हो।
आजको दिनमा नेपालमा राजनीतिक नियुक्तिको नाममा, भागबण्डाको नाममा नियुक्त गरिँदा हरेक क्षेत्र अस्तव्यस्त बनेको चिन्ता सबै क्षेत्रका व्यक्तिहरूलाई, मानिसहरूलाई छ। र यस्तै प्रवृत्तिले यदि सरकारले गरेका निर्णयहरूलाई न्यायालयमा गएर अरू व्यक्तिहरूले गर्ने हो भने केही कम हुन्थ्यो कि भन्ने मान्नुहुन्छ?
त्यो त स्वाभाविक रूपमा न्यायालयले संवैधानिक परीक्षण गरेर अङ्कुश लगाउने कुराबाट केही न केही नियन्त्रण त हुन्छ नै। जस्तै कहिलेकाहीँ हामी सरकारमै मन्त्रीहरूले प्रस्ताव प्रस्तुत गर्दाखेरि यो विषय चाहिँ अदालतमा गएर चाहिँ उल्टन्छ भनेर चाहिँ उनीहरूले चाहिँ सुझाव दिँदाखेरि रोकिएका घटनाहरू पनि छन्। किनकि अदालत एउटा छ जसले हामीलाई वाच गरिरहेको छ, नियन्त्रण गर्छ भन्ने खालको कुराले पनि गलत काम गर्ने कुराहरूमा केही न केही कमी त आएकै छ। तर मन्त्री परिषदबाट गर्ने कुरा चाहिँ अदालत पनि बोल्दैन होला भन्ने खालको चाहिँ प्रवृत्ति थियो। मन्त्री परिषद भनेको कार्यकारी अधिकार भएको ठाउँ हो, त्यो कार्यकारी अधिकार
अब अरू पीडित र अन्यायमा परेकाहरूलाई पनि ढोका खुल्यो भन्ने।
त्यो त स्वाभाविक ढोका त होइन, कानुनी उपचारको अधिकार त सधैँभरि चाहिँ छँदैछ।
भयो होइन यो घटनाले? होइन, तर तपाईँले भने जस्तो कतिपयलाई डर पनि हुन्थ्यो नि होइन, मन्त्री परिषदकै निर्णय नउल्ट्याउन सक्छ कि भन्ने त।
सक्छ कि भन्ने खालको हुन्थ्यो, तर अब स्वाभाविक रूपमा यो घटनाले के देखा पर्यो भन्दाखेरि चाहिँ कानुनी प्रबन्धहरूलाई चाहिँ अलिक राम्रै गरी नहेर्दाखेरि चाहिँ अपमानित हुनु पर्दो रहेछ भन्ने कुराको बोध चाहिँ भएको होला भन्ने लाग्छ।
प्रधानमन्त्रीज्यू चीन भ्रमणको तयारीमा हुनुहुन्छ। तपाईँको पार्टीको नेता पनि प्रधानमन्त्री हुँदाखेरि भारतपछि चीन भ्रमणमै जानुभएको थियो र हरेक सरकारका प्रधानमन्त्रीले त्यही गर्ने गर्नुहुन्छ। नेपालको संविधानमा नै उल्लेख गरे जस्तो पहिलो भ्रमण भारतमा जानु, दोस्रो चीनमा जानु र सम्बन्ध राम्रो कायम गर्नु भन्ने जस्तो सधैँभरि त्यहाँ र त्यहाँ जान्छन्। तर त्यो दुईटा देशका प्रधानमन्त्रीज्यूहरूलाई, राष्ट्रपतिज्यूहरूलाई नेपालसँग सम्बन्ध राम्रो गर्नु पर्दैन, उहाँहरू त आउनुहुन्न।
पहिलो कुरा त चिनिया राष्ट्रपति चाहिँ नै नेपाल आउने खालको कुरा थियो अघिल्लो सरकारको समयमा। त्यो सम्बन्धी प्रक्रियाहरू पनि अगाडि बढिसकेका थिए। खास गरी चाहिँ भारतमा हुने अन्तर्राष्ट्रिय बैठकमा भाग लिने क्रममा नेपाल भ्रमण गर्ने भन्ने खालको कुरा एक प्रकारले चाहिँ टुङ्गिसकेका विषय थियो। तर पछिल्लो राजनीतिक घटनाक्रमका कारणले गर्दाखेरि चीन चाहिँ पछि हट्या अवस्था हो। त्यस अर्थमा चीनका तर्फबाट भ्रमण नहुने भन्ने खालको कुरा होइन। चीनले नेपाललाई प्राथमिकतामै राखेको छ। अब भारतले कति राखेको छ भन्ने कुरा त माइक्रो म्यानेजमेन्टको तहसम्मको रुचि राख्छ। अब उसले राखेकै छैन भन्ने खालको कुरा होइन, अवाञ्छित रुचि राख्छ।
राखेको भए 17 वर्षसम्म कार्यकारी प्रमुखको भ्रमण किन कुरेको नेपालले?
त्यसमा त अब के कारण छ भन्ने कुरा त सरकारले ज्यादा बताउन सक्छ। एउटा त राजनीतिक आग्रह हुनसक्छ, किनकि राष्ट्रपति नेकपा एमाले सँग जोडिएर चाहिँ विगतमा राजनीतिमा संलग्न भएको व्यक्ति हो भन्ने अर्थमा बुझिया पनि हुनसक्छ। अहिले नेकपा एमालेका कारणले भारतीय स्वार्थहरू चाहिँ टकराए भन्ने कुरा पर्या पनि हुनसक्छ। तर राष्ट्रपति भनेको चाहिँ मुलुकको प्रतिनिधि हो, कुनै राजनीतिक दल विशेषको प्रतिनिधि होइन भन्ने कुरालाई उनीहरूले चाहिँ आत्मसात गर्न नसक्दाको परिणाम पनि हुनसक्छ। तर म के ठान्छु भन्दाखेरि हामीले भारतको विरोध गरे होइन, नेपालको हितको पैरवी गरे हो र अहिलेका शासकहरूले पनि त्यही गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। र भविष्यमा नेपाल समृद्ध हुने क्रममा नेपालले लिने नीति चाहिँ हामी जे गर्दैछौँ त्यही नै हो।
होइन, विरोध गर्नु मात्रै त समाधानको उपाय होइन। तपाईँको पार्टी पनि पूर्ववर्ती सरकारको नेतृत्व त तपाईँको पार्टीले, जस्तो कञ्चनपुरकै घटनालाई लिने हो भने सबै नेताहरूलाई ज्ञात छ नि सीमा क्षेत्रमा नेपालीहरूको पीडा कति छ, हाम्रो सीमा कति असुरक्षित छ, कति अतिक्रमण हुन्छ भन्ने कुरा त थाहा थियो।
हामीले विरोध गरे होइन नि। जस्तो कि म तपाईँलाई बताउँ,
सरकारमा हुँदा किन त्यो कुरामा कडाई गर्न खोजिँदैन, किन अर्को देशसँग सम्झौताका लागि तयार भइँदैन?
होइन, म तपाईँलाई के कुरा बताउँ भन्दाखेरि होइन, सबभन्दा पहिलो कुरा त म तपाईँलाई बताउँ, पहिलो पटक केपी ओली प्रधानमन्त्री भएका बखत नेपाल भारत बिचमा रहेका सम्बन्धहरूका सन्दर्भका बारेमा अध्ययन गरिकन चाहिँ नयाँ बाटो खोज्ने सन्दर्भमा प्रबुद्ध समूहहरूको चाहिँ कमिटी बन्यो नि त, बनेन र
बन्यो।
त्यसले काम सुरु गरेको थियो नि त। अहिले आइसकेपछि त्यो काम पनि रोकिया छ। आखिर त्यसले काम गरेको भए त समस्याहरूलाई त्यहीँ राखेर छलफल गर्न सकिन्थ्यो नि त। सिमानाको व्यवस्थापनको समस्या त्यसको एउटा महत्त्वपूर्ण एजेन्डा हो, त्यहाँ त्यो विषय प्रवेश गरेकै छ। त्यो प्रवेश गरेको विषयलाई टुङ्गो लगाउन सकिन्थ्यो होला नि त। तर अहिले त अब बैठक पनि बस्न छोडेको छ, सरकारले पहलकदमी लिन पनि छोडेको छ। यो खालको चिजमा वास्तवमा भन्ने हो भने पछिल्लो समयको सरकारको परिवर्तन नै नेपाल एउटा सकारात्मक दिशातर्फ चाहिँ जान खोजिरहेको अवस्थाको ब्रेकर हो जस्तो लाग्छ।
सामान्यतया प्रधानमन्त्री को बन्ने भन्ने कुराका लागि निकै दौडधुप हुन्छ हाम्रो देशभित्र र देश बाहिरसम्म पनि नेताहरू पुग्ने गर्छन् लबिङ गर्न। तर जुन प्रधानमन्त्रीले आफ्नो देशको सीमा सुरक्षित राख्न सक्दैन, त्यस्तो प्रधानमन्त्रीका लागि के का लागि लुछाचुटी? सीमा सुरक्षित नराख्नु भने त धेरै ठुलो कुरा हो नि। आफ्नो सीमामाथि सीमा अतिक्रमण गर्नु र आफ्नो जनतामाथि गोली चल्नु भने त।
होइन, जस्तो कि एउटा कुरा पक्ष छिमेकीले गर्ने सबै ज्यादतीको जिम्मेवार सरकार हो भन्ने कुरा त उचित होइन। सिङ्गो जनता
तर समाधान गर्ने सबैभन्दा प्रमुख निकाय त सरकार हो नि।
होइन, पहिले त हामी चाहिँ एक मुख भएर चाहिँ सिङ्गो राष्ट्र एक भएर चाहिँ छिमेकीले गर्ने ज्यादतीका विरुद्ध आफूलाई उभ्याउनुपर्छ। त्यसलाई सरकारतर्फ औँला तेर्स्याउने खालको कुरा उचित होइन। जस्तो कि तपाईँ बाहिर जानुभयो भने विदेशी राष्ट्रहरूमा चाहिँ उनीहरूको सिमानामा यस्तै घटना घट्थ्यो भने राष्ट्र विभाजित हुन्थ्यो कि राष्ट्र एक भएर त्यसको प्रतिवाद गर्थ्यो भन्दाखेरि राष्ट्र एक भएर सबभन्दा पहिले प्रतिवाद गर्थ्यो। त्यस अर्थमा हामी सबैले कञ्चनपुरमा जे घटना घट्यो त्यो घटना चाहिँ भारतको चाहिँ सुरक्षा निकायको ज्यादती हो र त्यसमा भारतीय पक्षले चाहिँ सार्वजनिक रूपमा चाहिँ नेपाल राष्ट्र समक्ष चाहिँ माफी माग्नुपर्छ र भविष्यमा यस प्रकारको गतिविधि नहुने खालको वचनबद्धता दिलाउनुपर्छ भन्ने कुरामा चाहिँ जानुपर्छ र यसका लागि सरकारले नै नेतृत्व गर्नुपर्छ। विडम्बना के छ भन्दाखेरि हाम्रो सरकारले चाहिँ जनतामा पनि राय विभाजित हुने, कसैले बोल्दै नबोल्ने, रमाए जस्तो देखिने, यो दुःखद कुरा हो। सबैलाई पोल्नुपर्छ, तर त्यो चिजको नेतृत्व कसले गर्ने त भन्दाखेरि औपचारिक रूपमा राज्यले गर्नुपर्छ। जस्तो कि एउटा प्रसङ्ग पनि उठेको छ, विश्वेश्वर प्रसाद कोइराला प्रधानमन्त्री भएका बखतमा उत्तरी सीमामा त्यस्तै घटना घट्दाखेरि चाहिँ सरकारले प्रोटेस्ट गरेर चिनिया पक्षले चाहिँ औपचारिक रूपमा माफी पनि माग्यो र क्षतिपूर्ति पनि दियो। भन्दाखेरि त्यही कुरा दक्षिणी छिमेकीका हकमा लागू हुन्थ्यो हुँदैन थियो? हुन्थ्यो। तर त्यो कसले बोल्नु पर्थ्यो त भन्दाखेरि सरकारले बोल्नु पर्थ्यो, सरकारको चाहिँ मुख्य नेताका हैसियतले प्रधानमन्त्रीले बोल्नु पर्थ्यो र भारतले सकारात्मक रूपमा त्यो विषयलाई चाहिँ संवेदनशीलताका साथ सम्बोधन गर्नु पर्थ्यो।
अन्त्यमा छौँ, फेरि पनि स्थानीय तहको निर्वाचनका लागि सम्पूर्ण राजनीतिक दलहरूको भूमिका के हुनु पर्ला?
पहिलो कुरा निर्वाचन आयोगले काम अगाडि बढाएको छ, यसलाई चाहिँ सरकारको तर्फबाट पूर्ण सहयोग गर्ने खालको कुरा। तर के देखिँदैछ भन्दाखेरि आचार संहिता पालना गर्ने कुराहरूमा सरकार चाहिँ बलमिच्याइ गर्दैछ, उल्लङ्घन गर्दैछ। त्यो चिजलाई सरकारले पूर्ण रूपमा रोक्नु पर्यो, आचार संहिताको पूर्ण पालना गर्नु पर्यो। र अर्कोतर्फ के छ भने निर्वाचनका लागि चाहिँ जनताका बिचमा जाने अधिकार सम्पूर्ण राजनैतिक दलहरूको अधिकारको कुरा हो। तराई मधेसमा कुनै दल विशेषलाई जान दिन्न भन्ने खालको कुरा जस्तो चलिरहेको छ, त्यो चिज अनुचित चिज हो भनेर त्यो चिजलाई रोक्नका लागि सरकार आफैले अग्रसरता लिनु पर्यो। राजनैतिक दलहरू जनताका बिचमा जाने वातावरण बनाउने कुरामा चाहिँ भूमिका खेल्नु पर्यो। र तेस्रो कुरा के हो त भन्दाखेरि राजनैतिक दलहरू जनताका बिचमा जानु पर्यो। जसै एमाले बाहेकका दलहरू चाहिँ तराई मधेसमा जान खोजेका देख्दिनँ म चाहिँ, कि काङ्ग्रेस किन नजाने, माओवादी किन नजाने, र मधेसी मोर्चा पनि चाहिँ निषेधको राजनीतिबाट बाहिर आउनु पर्यो, जनताका बिचमा गएर आफ्ना एजेन्डा स्थापित गर्नु पर्यो। अनिर्वाचित प्रतिनिधिका माध्यमबाट जनताको कुरा बोल्नुभन्दा जनताका निर्वाचित प्रतिनिधिका माध्यमबाट बोल्ने कुरा ज्यादा वजनदार हुन्छ भन्ने कुरालाई मधेसी मोर्चाले पनि बुझ्नु पर्यो। आफ्ना एजेन्डा स्थापित गर्नु छ भने आफ्नो एजेन्डाका पक्षमा जनमत निर्माण गर्ने अवसर पनि हो चुनाव भन्ने कुरालाई मधेसी मोर्चाले आत्मसात गर्ने हो भने चुनावको वातावरण बन्छ भन्ने मलाई लाग्छ।
समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता शङ्कर पोखरेल। हामीले नेकपा एमाले चलाएको मेची महाकाली अभियान लगायतका विभिन्न विषयमा केन्द्रित रहेर माउन्टेन संवादमा आज कुरा गर्यौं। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ।